हेलो नमस्ते, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। यहाँ चाहिँ 3-4 जना नेपालीहरू बस्ने साथीहरू हो, को रुम हो। अब साथीहरूसँग भेटघाट गरेर म आफ्नो रुमतिर फर्किँदैछु। यो मार्केट हो, रोमानियाको मार्केट हो। ग्यास सिलिन्डरहरू यस्तो हुन्छ, लगभग नेपालको जस्तै हो। भन्नुपर्दाखेरि अब -3 डिग्री छ अहिले तापक्रम, चिसो चिसो छ। यो चाहिँ कम्पनी हो, सुमिदा कम्पनी हो। थुप्रो मान्छेहरूले काम पाएको छ यो ठाउँमा। राम्रो छ यो, त्यत्रो ठुलो सिटी पनि होइन, गाउँ गाउँ नै हो, तर राम्रो छ। म जीवन भुजेल, अहिले हाल रोमानियाबाट। म चाहिँ यसो चिसो चिसो मौसममा एकछिन बाहिर निस्केको छु, साथीहरूको रुममा पुगेर आएको हो। यहाँको वातावरण यसो रात पर्न लागेको छ, रात पर्न लागेको मौसम देखाउन लागेको छु। यो चाहिँ पुरै नेपालमा भन्दा पुराना पुराना घरहरू बाहिरबाट कलर गरेको हुँदैन, यस्तै थोत्रे मोत्रे हुन्छन्। युरोपको यो विशेषता होला है। अनि यहाँ चाहिँ कस्तो हुन्छ भने नेपालमा चाहिँ बाहिर राम्रो भित्र खासै डिजाइनहरू हुँदैन, यहाँ चाहिँ बाहिर फोहोरी भित्र एकदम राम्रो हुन्छ। हेर्न सक्नुहुन्छ यस्तो छ यहाँको सिनहरू। रातिको समय अब बेलुका हुन लागेको छ, रात पर्न लागेको हो। यो त्यत्रो ठुलो सिटी होइन, गाउँ गाउँ हो। अनि यहाँको जनसङ्ख्या भनेको चाहिँ नेपालको भन्दा कम छ। यस्तो यस्तो काम भइरहेको छ यहाँ, कन्स्ट्रक्सनको काम भइरहेको छ यहाँ। यो पुल लाउन लागेको होला, यता यस्तो छ। अनि यहाँ अगाडि चाहिँ एउटा सैलुन छ। यो सैलुनकोमा चाहिँ कपाल काट्नको लागि पहिले नै बुक गर्नुपर्छ। म यो दिन कपाल काट्छु भनेर पहिले नै आएर अग्रिम बुकिङ टिकट गर्नुपर्छ, अनि मात्रै पाइन्छ कपाल काट्नलाई। अहिले चिसोको कारणले गर्दाखेरि रुख बिरुवाको पातहरू केही पनि छैन। यहाँ चाहिँ अहिले पनि यसरी हिउँ पग्लिसकेको छैन। यो लगभग 15 दिन अगाडि परेको हिउँ हो। यहाँ एउटा रेस्टुरेन्ट छ, नेपालीहरूले काम गर्ने रेस्टुरेन्ट हो यो अगाडि देखिएको। यो चर्च हो, यो रोमानियाको जिम्बोलिया भन्ने ठाउँको चर्च हो। परेवाहरू मस्त बसेको छन्। राम्रो छ चर्च, ठुलो छ चर्च। यहाँनिर दुईवटा छ, यहाँ अगाडि अलिकति अगाडि, म अलिकति अगाडि पुग्ने बित्तिकै एउटा चर्च आउँछ फेरि। राम्रो छ, ठुलो छ। अनि यो चाहिँ एकदम अहिले जाडो सिजनले गर्दाखेरि रुख बिरुवाको पातहरू सबै मरेको छ। जब यहाँ रुख बिरुवाको पातहरू आउन थाल्छन् एकदम राम्रो देखिन्छ सिन यहाँको। यो जिम्बोलियाको विशेषता चाहिँ यहीँ JIMBOLIA Jimbolia लेखेको छ यहाँ। अनि यहाँ जिम्बोलिया डेको दिन ठुलो पार्टी फङ्सनहरू हुन्छ यो एरियामा। यहाँदेखि अलिक अगाडि हो, यहाँ थोरै अगाडि एउटा पार्क छ। यो पार्क हो, यहाँ बस्न ओर्न पछि गर्मी सिजनमा राम्रो हुन्छ। रुखहरू ठुल्ठुला रुखहरू छन्। अनि यहाँ शौचालयको पनि व्यवस्था छ, यहीँनिर शौचालय छ। बस्ने ठाउँहरू एकदम राम्रो छ, शीतल खाने पछि गर्मी सिजनको बेलामा। यहाँ बच्चाहरू खेल्ने ठाउँहरू हो। यहाँ अगाडि, यहाँ पर अगाडि एक्सर्साइज गर्ने ठाउँहरू पनि छ। अहिले लगभग रात पर्न लाग्यो, त्यही भएर म अलिक हतार हतारको कारणले गर्दाखेरि रुमतिर फर्किने क्रममा भएकोले म त्यहाँ जान सकिनँ। कुनै दिन म देखाउनेछु तपाईँहरूलाई। एक्ज्याक्टली जिम्बोलिया पार्क भन्ने ठाउँ चाहिँ यो हो। यहाँनिर पछि गर्मी सिजनको बेलामा बस्ने मान्छेहरूको जनामत ठुलो मात्रामा हुन्छ। यहाँ अर्को ठुलो चर्च छ एउटा, यो गुगलमा हेर्न पनि सक्नुहुन्छ। रोमानिया जिम्बोलिया भन्ने बित्तिकै, टाइप गर्ने बित्तिकै यो ठाउँको सिनहरू आउँछ। यहाँ बस्ने ठाउँ छ। यो रोमानियन मान्छेहरू बसिरहेका छन्। रुखहरूमा पात आउन थालेपछि एकदम राम्रो देखिन्छ। अबको 2-3 महिना पछि यहाँ ठुलो मेला पनि लाग्छ। जिम्बोलिया भनेको यही हो। यो कोरोनाको महामारी सकिएको खण्डमा लाग्छ। राम्रो छ, सहर राम्रो छ। योलाई चाहिँ अलिकति, यो अलिक सिटी एरिया नै हो। हामी बस्ने चाहिँ अलिक यहाँभन्दा अलिक पछाडि छ। राम्रो छ, यस्तै छ रोमानियाको अहिलेको वातावरण। चिसो चिसो छ, हेर्न सक्नुहुन्छ। हिउँ परिरहेछ बाटोमा। जब यो हिउँ पर्छ त्यति जाडो हुँदैन, जब पग्लिन थाल्छ अत्याधिक मात्रामा जाडो हुन्छ। फाइनल्ली अब म चाहिँ मेरो रुमनेरि आइपुगेको छु। यहाँ अगाडि देखेको सानो घर हाम्रो घर हो, हामी बस्ने घर हो। यो सबै सेल्फ कारवास हो, यो सेल्फ सर्भिस छ र अटोमेटिक छ, सबै सामान हो। यहाँ अगाडि देखेको चाहिँ हामी बस्ने घर हो। यहाँ हामी बस्ने घर हो। यहाँ अगाडि देखेको गाडी BMW सरको छोराको गाडी हो। सरको छोरा यहाँ गाडी धुँदैरहेको छ, साफ गर्दैछ। धन्यवाद। फाइनल्ली म चाहिँ अहिले मेरो रुम आइपुगेको छु। रुमको यस्तो छ, किचन एरिया यस्तो छ, फ्रिजहरू, यहाँ टिभीहरू, बस्ने सिटहरू। उता चाहिँ हाम्रो वासरुम हो, यो हाम्रो बेडरुम हो। बेडरुम यस्तो छ, राम्रै छ। युरोपको जिन्दगी यस्तै छ, दुःख सुख चलेको छ। ल धन्यवाद। कस्तो लाग्यो मेरो भ्लग, सानो भ्लग, मेरो सानो प्रयास राम्रो लागे सेयर सब्सक्राइब गरिदिनु होला, साथै भिडियोमा कमेन्ट पनि गरिदिनु होला। धन्यवाद, नमस्कार।